हेलो, नमस्ते सबैजना, सन्चै आरामै स्वस्थ व्यस्तै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथमा फेरि मैले नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु तपाईहरुको माझ। म पूर्णबहादुर श्रेष्ठ, तपाईहरुले हेर्दै हुनुहुन्छ PDMLN production. यस युट्युब च्यानल मार्फत तपाईले समाजमा आइपर्ने विभिन्न खालका जनचेतनामूलक भिडियोहरू साथमा डिएक्सन सम्बन्धी विभिन्न भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। डिएक्सनको विभिन्न जानकारीहरू पनि पाउन सक्नुहुन्छ यस च्यानल मार्फत। तपाईहरुलाई चाहिँ आज स्पेशल जानकारी लिएर उपस्थित भएको छु। जति पनि हामी युट्युब हेर्छौँ मोबाइल मार्फत, किनभने अहिले प्रत्येक व्यक्तिको हात हातमा मोबाइल छ, सबैजनाले युट्युब भिडियोहरू चेक गर्ने गर्छ, हेर्ने गर्छ। युट्युबमा विभिन्न मोटिभेसनका भिडियोहरू, सेमिनारका भिडियोहरू, विभिन्न जनचेतनामूलक भिडियोहरू हैन, समाचारहरू जति पनि हामीले हेर्ने गर्छौँ, त्यो हेर्ने क्रममा हाम्रो आँखा एकदम कमजोरी हुने, एक अर्को हाम्रो मोबाइलको ब्याट्री छिटोभन्दा छिटो सकिँदै जाने र छिटो मोबाइल स्विच अफ हुने धेरै समस्याहरू चाहिँ छ। जति पनि तपाईहरुलाई पनि यो कुराहरू थाहा छ, तपाईहरु हेर्दै हुनुहुन्छ यो युट्युब धेरै हेरिरहनु भएको छ भने तपाईहरुलाई थाहा छ नै यो कुरा। मोबाइलको ब्याट्री छिटो खपत हुन्छ र तपाईको आँखामा कमजोर आउँछ हैन। र यो समस्याबाट तपाईहरु चाहिँ चिन्ता हुनुहुन्छ भने अब चिन्ता नलिनुस्। तपाईहरुलाई म नयाँ आइडिया दिँदैछु यो युट्युब च्यानल मार्फत। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो सिक्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई त्यो टपिक दिन जाँदैछु आज। बिल्कुलै चिन्ता नलिनुस्, मोबाइलको ब्याट्री पनि सकिँदैन। यो आइडिया तपाईले जान्नुभयो भने, तपाईको मोबाइलमा यो कुरा सेट गर्नुभयो भने तपाईले आँखाको कमजोर हुन्छ भन्ने समस्या पनि चिन्ता लिनु पर्दैन। म तपाईहरुलाई त्यो कुरा सिकाउन जाँदैछु आज। ल, सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईले तपाईको मोबाइलको यो चाहिँ प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसके पछाडि यहाँनिर चाहिँ लेख्नुस् युट्युब, YOUTUBE, यसरी युट्युब लेखेर सर्च गर्नुस्। सर्च गरिसकेपछि यहाँ सबैभन्दा माथि युट्युब आएको छ, यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ त दाहिनेपट्टि साइडमा अपडेट भनेको छ, यसलाई अपडेट गर्नुस्। यसरी तपाईको मोबाइलमा इन्स्टल गर्नुस्। यसलाई इन्स्टल गरिसके पछाडि के के हुन्छ म बताउँदै जान्छु, तपाईहरु यो भिडियोलाई चाहिँ हेर्दै जानुहोला है त। र त्यसरी इन्स्टल भइसके पछाडि तपाईको मोबाइलको जुन युट्युब लोगो छ त्यो युट्युब लोगोमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यसको दाहिनेपट्टि साइडको सबैभन्दा माथि हेर्नुस् लोगो छ, त्यसलाई क्लिक गर्नुस्। त्यसलाई क्लिक गरिसकेपछि यो चाहिँ मेरो युट्युब च्यानल हो PDMLN production, जुन तपाईहरुले हेर्दै हुनुहुन्छ। र जुन सेटिङ छ यहाँ सेटिङ देखाएको छ, यो सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि सबैभन्दा माथिल्लोपट्टि लेखेको छ सेटिङ, त्योभन्दा तल्लोको जुन लेखेको छ त्यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि सबैभन्दा मुनि जानुस्। तल गइसकेपछि यहाँ चाहिँ एउटा लेख तलको सबैभन्दा तल लेखेको छ, त्यसलाई चाहिँ अन गर्नुस्। टर्न अफ छ, टर्न अन गर्नुस्। त्यसपछि त्यसको सेकेन्ड माथिको सेकेन्डलाई पनि टर्न अन गर्नुस्। यसरी गर्ने किन गर्ने त भन्दा, यसलाई चाहिँ किन गर्न पर्ने रहेछ त भन्दाखेरि हामीले युट्युब हेर्ने क्रममा विभिन्न नचाहिने नचाहिने खालका भिडियोहरू पनि कहिलेकाहीँ आउन सक्छ हैन। सबै पोजिटिभ खालका व्यक्तिहरू हुँदैनन्, पोजिटिभ भिडियोहरू पनि हुँदैन हैन। सबैभन्दा लाजमर्दो कुरा त के हुन्छ भने हामी परिवारसँग बसेर हेरिरहँदाखेरि हामी चाहिँ सर्च गर्छौँ एउटा, तर आइदिन्छ एउटा हैन।
त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलि असजिलो, अलिकति चाहिँ अर्कै महसुस हुन्छ। तसर्थ तपाईहरु आत्तिनु पर्दैन। यदि यो दुईटा ओपन गर्नुभयो भने, यो दुईटा टर्न अन गर्नुभयो भने यो एकदम तपाईहरु केही आत्तिनु पर्दैन। तपाईलाई जे भिडियो चाहिएको छ त्यो राम्रो राम्रो भिडियोहरु मात्रै आउँछ मोबाइलमा, नराम्रो भिडियोहरु आउँदैन है त। र अर्को कुरा मैले अघि तपाईलाई भने मोबाइलको ब्याट्री एक त खपत हुने, अर्को कुरा चाहिँ के त आँखाको समस्या हुने है त। त्यो समस्याबाट एकदम हामी चाहिँ छुटकारा पाउन सक्छौँ। कसरी त भन्दा एउटै उपाय त्यो चाहिँ हेर्नु, अन्तिम सेटिङ छ। अब यो तपाईको सबैभन्दा माथिको जुन अप्सन छ त्योभन्दा तल्लो अप्सन हेर्नुहोस् त, डार्क थिम भनेको छ नि, त्यसलाई चाहिँ तपाईले चाहिँ अहिले चाहिँ यो व्हाइट देखाएको छ पुरै हैन। यो डार्क थिमलाई चाहिँ यो टर्न अन गर्नुहोस् त। यसरी टर्न अन गरेपछि पुरै ब्ल्याक भयो। ब्ल्याक भएपछि के भयो, एक त हाम्रो ब्याट्री पनि एकदम जोगिने भयो हैन, ब्याट्री छिटो सकिने समस्याबाट हामी दूर हुने भयौँ। अर्को कुरा चाहिँ हाम्रो आँखाको लागि पनि एकदम राम्रो हुने भयो, किनभने व्हाइट हुँदाखेरि हाम्रो आँखालाई धेरै असर गर्थ्यो हैन। अहिले चाहिँ पुरै ब्ल्याक भयो। पुरै ब्ल्याक भइसकेपछि के भयो, हाम्रो आँखाको समस्याहरूबाट चाहिँ हामी छुटकारा पाउने भयौँ। हेर्नुहोस् है, यो चाहिँ मेरो युट्युब च्यानल हो। यसमा चाहिँ डिएक्सन सम्बन्धी लगायत चाहिँ विभिन्न किसिमको भिडियोहरू तपाईले पाउन सक्नुहुन्छ। म आफैले पनि बनाएर चाहिँ विभिन्न किसिमको भिडियोहरू सेयर गरिरहन्छु। समाजमा धेरै आइपर्ने खालका, हामी सबैलाई काम लाग्ने खालको भिडियोहरू मैले बनाइराखेको हुन्छु। समय मिलेसम्म तपाईले हेरिदिनु भएको छ। यहाँहरू जतिजना हुनुहुन्छ यस युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुने यहाँहरू सबैलाई धन्यवाद। हामी एउटा फ्यामिली बनेका छौँ र अझै पनि यो भिडियोहरू सेयर गर्दै जानुहोला, हेर्दै जानुहोला। तपाईले पक्कै पनि आज राम्रो ज्ञान प्राप्त गर्नुभएको छ। मलाई आशा लाग्छ तपाईहरू चाहिँ खुसी हुनुहुन्छ। हाम्रो च्यानलमा भएको भिडियोहरू पनि हेर्दै जानुहोला, सेयर गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला र कमेन्ट मार्फत पनि हामीलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला है। मन पर्यो परेन हैन, कस्तो लाग्यो त्यो विषयमा प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको लागि तपाईहरू सबैबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।